यो दशैं भन्ने बित्तिकै मलाई त एकदम प्रकृति नै रमाइरहेको जस्तो फिल हुन्छ, किनभने म गाउँघरमा हुर्केको मान्छे। त्यो दशैं आउने ताक के हुन्थ्यो भने बाटो पनि हिलो हुँदैन थियो, ओभाइसकेको हुन्थ्यो। अनि खेतहरूमा धान एकदम फुली, धान चाहिँ बाला झुलिरहेको, अनि फुलहरू घर वरिपरि फुलहरू फुलिरहेको। त्यो बेलामा गमलाहरू यस्तो हुँदैन थियो, सानो फुलबारी हुन्थ्यो, त्यही पनि सिजनल फुल, अहिले जस्तो बाह्रै महिना फुल फुल्दैन थियो। अनि त्यो सिजनमा चाहिँ फुलहरू फुल्ने, अनि खानेकुराहरू पनि मिठो मिठो खानेकुरा दशैंमा, इभन भन्नुहोस् न चिउरा खाने भने पनि सधैँ अहिले जस्तो हुँदैन थियो कि दशैंको लागि चिउरा कुट्ने, दशैंमा फलानु दिउँ भन्ने, फुलपाती भित्र्याउने। यसले गर्दा एक त अब मान्छेहरू भेट हुने, विभिन्न टीकाटाला गर्न आउने, घर छोडेर बाहिर गएको मान्छे पनि घर सम्झेर आउने, एउटा त्यो पारिवारिक सांस्कृतिक मात्रै नभएर प्राकृतिक रूपमा पनि मनमोहक हुने के। त्यो बेलामा चाहिँ न धेरै जाडो हुने न धेरै गर्मी हुने, आकाश एकदम खुलेको, खेतबारीहरूमा एकदम बाली चाहिँ लहलह भइरहेको, त्यस्तो हुने हुनाले मलाई चाहिँ यो दशैं सधैँ आइदिए हुन्थ्यो अथवा यो दशैं अझै लामो भइदिए हुन्थ्यो जस्तो लाग्थ्यो मेरो बाल्यकालमा। अब अहिले दशैंको महत्त्व अलिक कम भयो होला, किनभने अब अझ अर्को पक्ष पनि छ, दशैंको लागि नयाँ लुगा पाइन्थ्यो कि, अनि त्यसले पनि अहिले त जहिले मन लाग्यो त्यसले लुगा किन्ने चलन छ, नत्र अब पक्का पक्का दशैंमा किन्ने हो भन्ने कुरा हुन्थ्यो। त्यसैले मिठो खान पाइने, नयाँ लुगा लाइन पाइने, मामा घर जान पाइने, अनि विभिन्न गाउँघरमा त्यहाँबाट छोडेर जानुभएको मान्छेहरू पनि आउने, त्यो हुनाले दशैं चाहिँ साह्रै रमाइलो पर्व लाग्छ मलाई। होइन, यो चाहिँ अहिले ठ्याक्कै मैले यही भन्ने कुरा हुँदैन। दशैं भनेपछि म त्यति पिङ नखेल्ने, पिङ खेल्न डराउने मान्छे, तर चाहिँ दशैंमा चाहिँ पिङ खेल्नै पर्छ, दशैंको टिकाको दिन चाहिँ भनेर पिङ खेलेको र अनि त्यो पिङबाट चाहिँ म खसेको भनौँ न, त्यो सम्झना मलाई आउँछ। अचेल चाहिँ म दशैंलाई सकेसम्म म घर जान्छु, दशैंमा एक दुई दिन मेरो गाउँको घरमा जाने र दशैं बिदालाई चाहिँ म कतै जान पाएँ भने घुम्न, अब कहिलेकाहीँ जिम्मेवारीले अब धेरै घुम्न जान पाइएन भने केही न केही किताब पढ्न, दशैं अवधिमा मैले यो किताब चाहिँ कम्प्लिट गरेँ भनेर उ गर्ने हुन्छ। यसपालिको दशैंलाई चाहिँ मैले इन्डियन राइटर रघुराजनको एउटा किताब चाहिँ पढेर सकाउने लक्ष्य राखेको छु।